ज्ञान सारथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सङ्गठित संस्था, सुरक्षा निकाय लगायतका प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका मित्रहरूका लागि अत्यन्तै महत्त्वपूर्ण समसामयिक सहितका वस्तुगत प्रश्नोत्तर सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरूलाई पक्कै सहयोगी सिद्ध हुनेछ। यस भिडियोलाई अन्तिम समयसम्म हेर्न र लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला है। ल सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम रेड पाण्डा तथा थार महोत्सव 2082 कहाँ सञ्चालन भएको थियो? यसको सही उत्तर हो खोटाङको हुर्लुङ। प्रश्न नम्बर 2 मा रहेको छ, राणाकालमा दरबारमा बन्दुक राखेको ठाउँ हेरचाह गर्ने व्यक्तिलाई के भनिन्थ्यो? यसको सही उत्तर हो लाजिमा। प्रश्न नम्बर 3, हालै कुन अफ्रिकी मुलुकमा 12,000 वर्षपछि ज्वालामुखीको विस्फोटन भएको छ? यसको सही उत्तर हो इथियोपिया। हाइली गुम्बी नामक ज्वालामुखी सन् 2025 नोभेम्बर 23 मा विस्फोटन भएको। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, 20औं G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो दक्षिण अफ्रिकाको जोहानेसबर्गमा। 5 मा रहेको छ, साधारणतया मानव शरीरको तापक्रम कति हुन्छ? यसको सही उत्तर 37 डिग्री सेल्सियस। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सौर्य किरणबाट उपचार गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर हेमियोथेरापी। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? यसको सही उत्तर अन्तर्राष्ट्रिय तिथि रेखा। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, कर्माधर्मा नाच विशेषतः कुन जातिमा प्रचलित छ? यसको सही उत्तर हो झाँगड जाति। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, राणाकालीन पाण्डवहरूको राजधानी इन्द्रप्रस्थ हाल भारतको कुन सहर हो? यसको सही उत्तर दिल्ली। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, गङ्गा जमुना झरना नेपालको कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर धादिङ जिल्ला। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, डोल्माखाङ हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर दोलखा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, दोस्रो दाई महोत्सव 2082 कहाँ आयोजना भई सम्पन्न भयो? यसको सही उत्तर पोखराको चुरुङ्गा फाँटमा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 14 तारिक। प्रश्न नम्बर 14, बङ्गलादेशको भूतपूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय कहिले सुनाइयो? यसको सही उत्तर हो सन् 2025 नोभेम्बर 17 तारिक। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, दक्षिण एसियाको सबैभन्दा कान्छो मुलुक कुन हो? यसको सही उत्तर हो बङ्गलादेश। बङ्गलादेश पाकिस्तानबाट टुक्री सबैभन्दा कान्छो मुलुकका रूपमा स्थापित देश हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, भिटामिन सी को मुख्य स्रोत कुन हो? यसको सही उत्तर सिट्रस फलहरू। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन जिल्लालाई पहाडकी रानी तथा नगदे बालीकी खानी भनेर चिनिन्छ? यसको सही उत्तर इलाम। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, सार्कका पर्यवेक्षक कतिवटा रहेका छन्? यसको सही उत्तर 9वटा। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, शुद्ध पानीको पिएच स्केल कति हुन्छ? सही उत्तर हो 7। बेत्रावती सन्धि नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर देवी दत्त थापा। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, 14औं कर दिवस 2082 को नारा के रहेको थियो? यसको सही उत्तर कर प्रणालीको सार लगानीको आधार। प्रत्येक वर्ष राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, काठको ठेकीका लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही उत्तर मकवानपुर। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, भृकुटीको तिब्बती नाम के थियो? यसको सही उत्तर ढिचुङ। त्यसैगरी प्रश्न नम्बर 24, तिलिचो ताल कुन हिमालको काखमा अवस्थित छ? सही उत्तर फाक्चे हिमाल। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घ युएनओ को पहिलो बैठक कहिले र कहाँ बसेको थियो? यसको सही उत्तर सन् 1946 जनवरी 10 मा बेलायतको लन्डनमा बसेको थियो। त्यसैगरी प्रश्न नम्बर 26, कालो हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर हो मकालु हिमाल। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, भारत र श्रीलङ्कामा आयोजना भएको पहिलो नेत्रहीन महिला T20 विश्वकप 2025 को उपाधि कुन देशले जित्यो? यसको सही उत्तर भारत। नेपाल यस प्रतियोगिताको उपविजेताका रूपमा रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 28 मा नेपालको संविधानको कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर धारा 19। प्रश्न नम्बर 29 मा रहेको छ, गोपाल वंशको शासन केन्द्र मातातीर्थ थियो भने महिषपाल वंशको शासन केन्द्र कहाँ थियो? यसको सही उत्तर मातातीर्थ। दक्षिण गोलार्धमा डिसेम्बर 22 पछि कुन ऋतु सुरु हुन्छ?
यसको सही उत्तर हो ग्रीष्म ऋतु। प्रश्न नम्बर 31मा रहेको छ, मनाङ जिल्लामा अवस्थित तिलिचो तालको पौराणिक नाम के हो? यसको सही उत्तर कमक सुकुन्डी अर्थात् काकहद्र। त्यसैगरी प्रश्न नम्बर 32मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही उत्तर काँडे भ्याकुर। त्यसैगरी प्रश्न नम्बर 33मा रहेको छ, शनि ग्रहको सबैभन्दा ठूलो उपग्रहको नाम के हो? यसको सही उत्तर हो टिटान। त्यसैगरी प्रश्न नम्बर 34मा रहेको छ, हालै युएईमा सम्पन्न ACC under 19 premier cup 2025 को उपाधि कुन टिमले जित्यो? यसको सही उत्तर हो युएई। नेपाल उपविजेता हुँदै ACC under 19 Asia cup क्रिकेटमा छनौट भएको। त्यसैगरी क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठूलो जिल्ला कुन हो? यसको सही उत्तर हो हुम्ला। प्रश्न नम्बर 36मा रहेको छ, गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हुन् भने उपराष्ट्रपति को हुन्? यसको सही उत्तर परमानन्द झा। त्यसैगरी प्रश्न नम्बर 37मा रहेको छ, बिस्केट जात्राको चलन कसले चलाएका थिए? यसको सही उत्तर हो मल्लकालीन राजा जगज्योति मल्लले। त्यसैगरी प्रश्न नम्बर 38मा रहेको छ, धानको पराल भए जस्तै तोरीको के हुन्छ? यसको सही उत्तर हो गट्टे। प्रश्न नम्बर 39, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2082 साल कार्तिक 24 गते। प्रश्न नम्बर 40, नेपाल सम्वत लागू हुँदा नेपालका राजा को थिए? यसको सही उत्तर राघवदेव। प्रश्न नम्बर 41, 36औं विश्व बाल दिवस 2025 को अन्तर्राष्ट्रिय नारा के रहेको थियो? यसको सही उत्तर my day my rights. नेपालले राष्ट्रिय नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी तय गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 42मा खड्क निशाना अड्डाको स्थापना कसले गरेका थिए? खड्क निशाना अड्डाको स्थापना चन्द्र शमशेरले गरेका थिए। यसले हालको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्यहरू सम्पादन गर्दथ्यो। त्यसैगरी प्रश्न नम्बर 43, माउन्ट सेमेरु कुन देशमा अवस्थित रहेको छ? यसको सही उत्तर हो इन्डोनेसिया। त्यसैगरी प्रश्न नम्बर 44मा रहेको छ, शोषण विरुद्धको हक संविधानको कुन धारामा रहेको छ? शोषण विरुद्धको हक संविधानको धारा 29मा मौलिक हकको रूपमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 45मा रहेको छ, नेपालको इतिहासमा दोरम्बा हत्याकाण्ड कुन जिल्लामा घटेको थियो? यसको सही उत्तर हो रामेछाप जिल्लामा। यस घटना विक्रम सम्वत 2060 साल साउन 32 गते रामेछापको दोरम्बामा घटेको थियो। त्यसैगरी प्रश्न नम्बर 46मा रहेको छ, गोर्खाको मनोकामना मन्दिरमा कुन जातिका पुजारी रहने चलन छ? यसको सही उत्तर हो मगर जाति। प्रथम शहीद लखन थापा मगरका सन्ततिहरू नै गोर्खाका पुजारीहरू हुने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 47मा रहेको छ, फिच रेटिङ 2025मा नेपालले कुन रेटिङ प्राप्त गरेको छ? यसको सही उत्तर हो नेपालले BB- rating प्राप्त गरेको छ। त्यसै गत वर्ष पनि यही रेटिङ प्राप्त गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 48मा रहेको छ, हालै नोभेम्बर 14मा मनाइएको विश्व मधुमेह दिवस 2025 को नारा के रहेको थियो? यसको सही उत्तर डायबिटिज एन्ड वेलबिङ। त्यसैगरी प्रश्न नम्बर 49मा रहेको छ, कोप 30 सम्मेलन 2025 हालै कुन देशमा सम्पन्न भयो? यसको सही उत्तर ब्राजिलको बेलेममा। आगामी सम्मेलन टर्कीमा हुने। त्यसैगरी अन्तिम प्रश्नको रूपमा प्रश्न नम्बर 50मा रहेको छ, प्रस्तावित बेतन कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहने भएको छ? यसको सही उत्तर हो 439 मेगावाट। हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन सहयोग गर्नुहोला। धन्यवाद।